हरि ओम। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थबाट सवार श्रीमद्भागवत गीता चतुर्थो अध्याय, श्रीमद्भागवत गीता चौथो अध्याय आजको पाठ प्रारब्ध सुरुवात गर्दछु। फेरि अर्जुनलाई ताई हरिको यो बात आज्ञा भयो। फेरि अर्जुनलाई ताई हरिको यो बात आज्ञा भयो। सूर्यलाई भने अचुक फल दिने पहिले पनि योग यो। त्यसका बाद मनुलाई योग सब यो श्री सूर्य भन्दा भए। यही योग ती मनुले पनि उसपछि इक्ष्वाकुलाई कहे। फेरि अर्जुनलाई ताई हरिको यो बात आज्ञा भयो। सूर्यलाई भने अचुक फल दिने पहिले पनि योग यो। त्यसका बाद मनुलाई योग सब यो श्री सूर्य भन्दा भए। यही योग ती मनुले पनि उसपछि इक्ष्वाकुलाई कहे। यही रीत पाई परम्परा विदित भो राजऋषिमा योग यो। धेरै काल गई हे परन्तप यहाँ योग गुप्तै भयो। यही रीत पाई परम्परा विदित भो राजऋषिमा योग यो। धेरै काल गई हे परन्तप यहाँ योग गुप्तै भयो। मेरा भक्त र मित्र हौ तिमी यहाँ, त्यही कारणैले गरी। उत्तम गुहा पुरानो योग उही हो भन्दो भए यो घरी। मेरा भक्त र मित्र हौ तिमी यहाँ, त्यही कारणैले गरी। उत्तम गुप्त पुरानो योग यही हो भन्दो भए यो घरी। आज्ञा त्यसरी तको ता हुन गयो श्रीकृष्णजीको जसै। आश्चर्य हुन गई धनञ्जयजीले बिन्ती चढाए तसै। पहिले सूर्य भए हजुर पछि भई यो योग पहिले पनि। पहिले सूर्य भए हजुर पछि भई यो योग पहिले पनि। जानौ तो कसरी ती सूर्य कन गई आज्ञा भएथ्यो भनी। बिन्ती त्यसरी तको धनञ्जयजीको सुन्नु भएथ्यो जसै। लाग्नुभयो भगवान भन्न यी कुरा गम्भीर स्वरले तसै। हे अर्जुन बुझ धेर जन्म बिति गए मेरो र तिम्रो पनि। जान्दैनौ तिमी तो म जान्दछु सबै त्यस्तो भएथ्यो भनी। आत्मै ज्ञान मलाई भई म सबका घट घटमा पुग्दछु। मेरो जन्म र मृत्यु हुन्न सबको ईश्वर भएको म छु। बसमा राखी लिएर जो प्रकृति हुन माया ती आफ्नी ली। आफै जन्म म लिन्छु यस त्रको अवतार गराइदिई। होला धर्म जसै जसै कमया पापहरू बढ्दै गई।
आफूलाई प्रकट म गर्दछु सखे त्यही त्यही बखतमा भई। सज्जनलाई बचाउनै अधमको संहार गर्नै पनि। अवतार लिन्छु म आफ्नो युग युगमा धर्मै बढाउँ भनी। मेरो दिव्य जन्म र कर्मै सखे जो तत्त्वले जान्दछन्। अर्को जन्म हुँदैन देह छुटी ती मैमा जुटिहाल्दछन्। मैमा मन दिई राग क्रोध भए गई मेरा शरण जो परे। मैमा मन दिई राग क्रोध भए गई मेरा शरणमा जो परे। त्यस्ता शुद्ध भएर ज्ञान तपले मैमा जुटी धेर तरे। हे वीर मानिस मार्ग सबत्रले मेरै यहाँ धर्दछन्। त्यस्तै दिन्छु म फल जसरी जसले मेरो भजन गर्दछन्। गर्छन् पूजन देवता कन जौन सिद्धै होस् काम भनी। यो लोकमा फल मिल्छ तिनकन छिटो कर्मै ती सबको पनि। चार वर्णै गुण कर्म माफिक गरे कर्ता हुनै तो गई। कर्ता होइन तैपनि म बुझिल्यौ दोषै रहितको भई। फल भोगको नगरेर चाह मैले ती कर्म लिन्नन् धरी। यस्तो जान्दछ जो मलाई जन तो बाँधिन्न कर्मै गरी। मोक्षै हुँ म भनेर मन गरी लिने जो जो अगाडि भए। यही सब बात बुझेर तोत्रको ती कर्म गर्दै गए। तस्मात् जो पहिले भए जनहरू तिनले गरेकै यहाँ। सब कर्मै अघिदेखिका गर तिमी उनकै बमोजिम। कुन हो कर्म अकर्म पण्डित पनि भुल्छन् नजानेर जुन। कर्मै भन्छु म तो बुझौ यदि भने छुट्ला जति पाप हुन। कर्मै कुन छ अकर्म कुन छ विपरीत कर्मैहरू हुन् कौन। बुझ्नै पर्दछ बुझ्नलाई यदि ती चाहे कठिनकै हौन्। आफू भोग गरी लिने नहुन गई आसक्ति छोड्दा महा। कर्मै गर्नु समेत अकर्म जसले देखि लिने हो यहाँ। कर्मै छोड्नु कर्म देख्दछ जौन सोही अकर्मै कन। तो योगी शुभ कर्म सब गरिलिने हो बुद्धिमानै जन। जसको स्वार्थ रहित उद्यम सबै ज्ञानी अग्निले बन्दन। जसको स्वार्थ रहित उत्तम सबै ज्ञानाग्निले बन्दन। जसको भस्म छ भन्दछन् बुझिलिने त्यसलाई पण्डित जन। आसक्तै नभएर कर्मफलमा सन्तुष्ट नित्यै रही। त्यो कर्मै गरिलिन्न गर्छ त पनि आशा नराख्ने भई। जसको चित्त नियममा छ अरूको राख्दैन कयौँ आश जो। आफ्नो भोग निमित्त सङ्ग्रह सबै छाडिदिने जो न हो। कर्मै गर्दछ देहले फगत जो निर्लिप्त आफू भई। पापले त्यसकन छुन्न कर्म नेमी त्यसदेखि सब भइरही। देवा दैव त जो मिली जान्छ पाइकन तो जो हुन्छ सन्तोष अति। दैवात जो मिली जान्छ पाइकन तो जो हुन्छ सन्तोष अति। जसले दुःख सुख सब सहन्छ, जसले गर्दैन गर्दैन ईर्ष्या रति। जोबाट मिली जान्छ पाइकन तो जो हुन्छ सन्तोष अति। जसले दुःख सुख सब सहन्छ, जसले गर्दैन गर्दैन ईर्ष्या रति। कर्मै सिद्ध होस् कि सिद्ध नहोस्, जो मान्छ एक हो भनी। कर्मै बन्धनमा परेन जन तो कर्मै गरे तापनि। फलभोगको अभिलाषा नभई छ जसको ज्ञानैमा स्थिर मति। ईर्ष्या क्रोध र मोहदेखि पनि छन् मुक्तै भएका जति। गर्ने छन् शुभ कर्म काजहरू सब जो यज्ञ खातिर महान। कर्मैका फलरूपी बन्धन सबै लीन हुन्छन् तिनको यहाँ। ब्रह्मै हो विधि ब्रह्मा हो हवि यहाँ हो ब्रह्मागो पनि। कर्ता होम गरिलिने जौन हो तो ब्रह्मा नै हो भनी। ब्रह्मै रूपी समग्र कर्महरूमा यस्ता प्रकारले यहाँ आफ्नो चित्त लगाउने जौन हो तो पुग्छ ब्रह्मा महा। ब्रह्मै रूपी समग्र कर्महरूमा त्यस्ता प्रकारले यहाँ आफ्नो चित्त लगाउने जौन हो तो पुग्छ ब्रह्मै महा। सूर्य चन्द्र र अग्नि आदि अरू कुनै नाम देवताको धरी। कुनै योगी जन यज्ञ गर्दछ यहाँ उनको उपासना गरी। कुनै योगी जन बुद्धि योग गरिलिने अर्को यहाँ जो न हो। यज्ञले गरी यज्ञलाई पनि हो ब्रह्माग्निमै गर्छ तो। होम छन् स्वयं रूपी अग्नि बीच कुनै श्रोतादि सबै इन्द्रिय। होम छन् स्वयं रूपी अग्नि बीच कुनै श्रोतादि सबै इन्द्रिय। होम छन् इन्द्रिय अग्निमा विशेष शब्दादि तिनको त कुनै। कर्मै हुन्न जति इन्द्रिय सकलको हुन् कर्म प्राणका जति। होम छन् ती सब आत्मज्ञान ज्वलतिको योगाग्निमा नै कति। होम छन् स्वयं रूपी अग्नि बीच कुनै श्रोतादि सब इन्द्रिय। होम छन् इन्द्रिय अग्निमा विशेष शब्दादि तिनको त कुनै। कर्मै हुन्न जति इन्द्रिय सकलको हुन् कर्म प्राणका जति। होम छन् ती सब आत्मज्ञान ज्वलितको योग्य अग्निमा नै कति। यही रीतका जति संयम पुरुष छन् व्रतहरू गर्ने अति। कोही जन तपरूपी यज्ञ र यहाँ दानरूपी यज्ञ कति। यही रीतका जति संयमी पुरुष छन् व्रतहरू गर्ने अति। कोही जन तपरूपी यज्ञ र यहाँ दानरूपी यज्ञ कति। यज्ञ कुनै जन ज्ञानरूपी कति जन योगरूपी यज्ञ यहाँ। कोही यज्ञ स्वकर्मरूपी पनि ती गर्छन् यथारीत महान। कोही आफ्नो अपना वायु बीचमा होम प्राणको गर्दछन्।
आफ्नो अपान वायु बीचमा होम प्राणको गर्दछन्। प्राणमा नै लगी त्यो अपमान कन पनि त्यही ठिक कुनै धर्दछन्। कोही आफ्नो अपान वायु बीचमा होम प्राणको गर्दछन्। प्राणमा नै लगी त्यो अपान कन पनि त्यही ठिक कुनै धर्दछन्। आफ्नो प्राण अपान वायु दुईकै रोकेर सारा गति। प्राणायाम गरी लिनै पनि यहाँ लागिरहन्छन् कति। आफ्नो प्राण अपान वायु दुईकै रोकेर सारा गति। प्राणायाम गरी लिनै पनि यहाँ लागिरहन्छन् कति। कम धेर पर्न नदी गरेर नियमित आहार कुनै जन यहाँ। होम गर्छन् बुझी प्राणको गति सबै प्राणलाई प्राणै महा। यज्ञहरू यिनै गरेर सब पाप आफ्नो छुटाइदिने। साधकै सब हुन पृथक पृथकका यी यज्ञ जानी लिने। यज्ञको अवशेष अमृत समान मानेर मनले यहाँ। जसले भोजन गर्छ पुग्छ जन तो ब्रह्मै सनातन महा। हे अर्जुन, जब हुन्न यज्ञ नगरे यो लोकको सुख पनि। मान्नु फेर कसरी परत्र बढिया होला नभई तो भनी। यही रीतका बहुभाँति यज्ञहरूको विस्तार छ वेदैमा। कर्मैबाट हुने ती सब कन बुझे मोक्षै हुनेछौ यहाँ। ज्ञानै यज्ञ छ श्रेष्ठ द्रव्यहरूको यज्ञादि भन्दा अति। ज्ञानको प्राप्त गराउन कन सके सब कर्मको हो गति। ज्ञानी तत्त्व बुझिलिनेसित झुकी सोधे टल खुब गरी। तु ज्ञान ती उपदेश दिनन् भनी यहाँ जान्दा भए यो घरी। फेर मोहै तिमीलाई हुन यसरी त्यो ज्ञान जान्दा महा। सब प्राणी कन आफूमा र मैमा देखिलिनेछौ यहाँ। सब पापीहरूमा तिमी यदि ठुलो पापी ठहर्नै गए तर्नेछौ सब पापदेखि सहजै ज्ञानरूपी डुङ्गा भए। बल्दो अग्नि दाउरा कन सके खाक गर्छ जुन रीत गरी। भस्मै गर्दछ कर्म बन्धन सबै ज्ञानाग्निले तोइसरी। भस्मै गर्दछ कर्म बन्धन सबै ज्ञानाग्निले त्यसरी। अर्को छैन पवित्र ज्ञान सरीको त्यो ज्ञान मानि स्वयं। आत्मै दर्शन रूपी सिद्ध गरी योग धेर कालले पाउँछन्। श्रद्धावान कन ज्ञान मिल्दछ यहाँ लागि उसैमा परी। ज्ञान भई उत्तम शान्ति पाउँछ छिटो सब इन्द्रिय वश गरी। श्रद्धाहीन र संशय अबुझ भई तिन हुन् विनाशै हुने। सुख भोग्ला न परत्रमा न त यही सन्देह मानि लिने। श्रद्धाहीन र संशय अबुझ यी तिन हुन् विनाशै हुने। सुख भोग्ला न परत्रमा न त यही सन्देह मानि लिने। सन्देहै छुटी ज्ञान भएर जसको योगैमा कर्म छन्।
आत्मैमा जमी कर्म बन्धन सके त्यसकै यहाँ छुट्दछन्। तस्मात यो अविवेकले गरी हुने सन्देह मनको यहाँ। ज्ञानैको तरबारले तिमी सहज काटेर यो बीच महा। जित होस् हार होस् समान बुझ्ने यो कर्मयोगै धरी। युद्धै गर्न भनी खडा हौ सके कर्तव्यको ख्याल गरी। जित होस् हार होस् समान बुझ्ने यो कर्मयोगै धरी। युद्धै गर्न भनी खडा हौ सके कर्तव्यको ख्याल गरी। लौ परमेश्वर भगवान, चौथो अध्याय यहीँ समाप्त हुन्छ। क्रमशः पाँचौं अध्याय सुरु गर्दछु। श्रीमद्भगवद्गीता पञ्चमो अध्याय। लागे अर्जुन सोध्नलाई यी कुरा श्रीकृष्णका सँगमा। कर्मै छोडिदिनुलाई फेरि कहिले यो गर्नुलाई यहाँ। तारिफ गर्नुभयो यी मार्ग दुईमा कल्याण धेर गर्छ जो। त्यो एक निश्चय गर्नुभई मकन तो आज्ञा होस् हे प्रभु। प्रश्न अर्जुनको सुनेर हरिले भन्नुभयो यो कुरा। सन्यास योग र कर्मयोग यी दुवै कल्याण गर्छन् पुरा। कल्याण ती दुई गर्दछन् तर पनि साधन निमित्तै महा। कर्मयोग छ श्रेष्ठ कर्म उसको त्याग गर्नुभन्दा यहाँ। जसले गर्दछ चाहना न त यहाँ देशै न त गर्दछ जो। सन्यासी जन नित्यको बुझी उही चाहे गरोस् कर्म तो। कल्याण ती दुई गर्दछन् तर पनि साधन निमित्तै महा। कर्मयोग छ श्रेष्ठ कर्म उसको त्याग गर्नुभन्दा यहाँ। जसले गर्दछ चाहना न त यहाँ देशै न त गर्छ जो। सन्यासी जन नित्यको बुझी उही चाहे गरोस् कर्म तो। यस्तो जो न छ राग द्वेष रहितको हे दीर्घभुज तो यहाँ। कर्मै बन्धनबाट निश्चय पनि छुट्ला सुबिस्तै महा। सन्यास योग पृथक कहन्छ अबुझै भन्दैन पण्डित छ जो। सन्यास योग पृथक कहन्छ अबुझै भन्दैन पण्डित छ जो। एक भई ठिक रीतले रहे ती दुईको पाइन्छ फल जौन हो। सन्यासले स्थल पाउने जौन हो जाला त्यही योगले। सन्यास योग एक देख्दछ जौन देख्दो भयो त्यसले। कर्मै योग नगरी लिने जनहरू जो हुन् अगाडि महा। सन्यास प्राप्त गरी लिनन कठिनले हे पार्थ तिनले यहाँ। आसक्तै फल कर्ममा नभई जो कर्तव्य काम गर्दछन्। कर्मै योगति गरिलिने मुनि छिटो ब्रह्मैमा पुग्दछन्। योगले युक्त भएर जीव जसको शुद्धै यहाँ भइगयो। जसका इन्द्रिय छन् सबै वशमा जसको मनै वश भयो। सब प्राणीहरूको र आफ्नो जसले आत्मा बुझायो एक यहाँ। कर्मैको फल लिप्त हुन्न उसले कर्मै गरेको महा। देख्नु सुन्नु र सुँघ्नु खानु हिँड्नु सोसास फेर्नु पक्रिलिनु।
देख्नु, सुन्नु र सुँघ्नु, खानु, हिँड्नु, श्वास फेर्नु, पक्रिलिनु, हेर्नु, चिमल्नु, बोल्नु, सुत्नु र यहाँ स्पर्शै हुन छोडिदिनु। देख्नु, सुन्नु र सुँघ्नु, खानु, हिँड्नु, श्वास फेर्नु, पक्रिलिनु, हेर्नु, चिम्लनु, बोल्नु, सुत्नु र यहाँ स्पर्शै हुनु छोडिदिनु। गर्छन् इन्द्रिय आफ्नो यी विषय भोग, यही जानी सब कर्मती। ठान्छन् आफू म केही गर्दिन भनी योगयुक्त ज्ञानी जति। आसक्तै नभएर कर्म नियमित गर्ने यहाँ जौन हो। आफ्ना ती सब कर्मको फलहरू ब्रह्मार्पणै गर्छ जो। त्यस्तो मानिसले नियम जगतको पाल्ने ती कर्मै गरी। तर्कन्छन् सब पाप जल कमलका पातमा परेको सरी। आसक्तै नभएर कर्म नियमित गर्ने यहाँ जौन हो। आफ्ना ती सब कर्मको फलहरू ब्रह्मामा अर्पणै गर्छ जो। त्यस्तो मानिसले नियम जगतको पाल्ने ती कर्मै गरी। तर्कन्छन् सब पाप जल कमलका पातमा परेको सरी। देह इन्द्रिय बुद्धि मन फगतले योगीहरू हुन् जति। शुद्धै जीवन कन गर्न लिप्त नभई सत्कर्म गर्छन् अति। फलभोगमा नभुलेर शान्ति लिई खुब योगीहरू बस्दछन्। फलभोगको गरी चाहना विपदमा योगले रहित फस्दछन्। जुन योगी जन देह इन्द्रियहरूमा वशमा गराइली आफ्ना भोग निमित्त कर्म मनले सब गर्न छोडिदिई। नौ द्वारको यही देहरूपी पुरमा बस्ला सुखैले गरी। कयौँ काम गर्छ न तो गराउँछ न तो आफू अगाडि सरी। कर्मै गर्दछु मै भनेर अभिमान सबलाई पारिदिने। ती सबलाई तिमीहरू गर भनी कर्मै गराइलिने। मिल्छन् तिनकन कर्मका फल जौन उत्पन्न ती गरिदिने। सर्वात्मा प्रभु होइनन् प्रकृतिकै गुणले सब हुन् हुने। मिल्छन् तिनकन कर्मका फल जौन उत्पन्न ती गरिदिने। सर्वात्मा प्रभु होइनन् प्रकृतिकै गुणले सब हुन् हुने। सर्वात्मा प्रभु पाप पुण्य यी दुवै लिन्नन् कसैको रति। अज्ञानले गरी ज्ञान ढाकिन गई छन् मोह प्राणी अति। अज्ञान छुट्दछ ज्ञान प्राप्त हुन गई जसको उसैले यहाँ। ब्रह्मै ज्ञान प्रकाश सूर्य सरी भई गर्नेछ आफै महान। आत्मैमा मन बुद्धि राखी उसकै निष्ठा ठुलो गर्छ जो। ज्ञानले कल्मष धोई मोक्ष हुन गई फेर फर्कने छैन तो। ज्ञानी नमृत ब्रह्माणै गज कुकुर चाण्डाल गौ छन् यी जुन। आत्मादेखि लिनन् सम्मान सबमा जसले विचारवान ती हुन। ज्ञानी नमृत ब्रह्माणै गज कुकुर चाण्डाल गौ छन् यी जुन। आत्मादेखि लिनन् सम्मान सबमा जसले विचारवान ती हुन। ज्ञानी नमृत ब्रह्माणै गज कुकुर चाण्डाल गौ छन् यी जुन।
आत्मादेखि लिनन् समान सबमा जसले विचारवान ती हुन्। सबमा ब्रह्मा समान जानिरहने गर्नन् मनैलाई जुन। संसारका यी प्रपञ्च सबक नयाँ जित्ने तिनैहरू हुन्। ब्रह्मै छन् सबमा समान हुन गई दोषले रहितको यहाँ। तस्मात् ब्रह्मा विषय तिनै स्थिर हुन् त्यो भेद छोड्दा महा। देह इन्द्रिय बुद्धि मन फगतले योगीहरू हुन् जति शुद्धै जीवकन गर्न लिप्त नभई सत्कर्म गर्छन् अति। फलभोगमा नभुलेर शान्ति लिई खुब योगीहरू बस्दछन्। फलभोगको गरी चाहन विपदमा योगले रहित फस्दछन्। आत्मैमा मन बुद्धि राखी उसैकै निष्ठा ठुलो गर्छ जो ज्ञानले कल्मष धोई मोक्ष हुन गई फेर फर्कने छैन तो। विद्वान नमृत ब्रह्माणै गौ कुकुर हात्ती अधम छन् यी जुन आत्मादेखि लिनन् सम्मान ती सबमा जो जो विचारवान ती हुन्। लोकले जो प्रिय मान्छ पाई चिज तो खुस हुन् कयौँ जन जन। लोकले जो प्रिय मान्छ पाई चिज तो खुस हुन् कुनै जन जन। लोकको अप्रिय वस्तु प्राप्त हुन गई गर्दैन जो खिन्न मन। जसको सुस्थिर बुद्धि खुब हुन गयो सब मोह छुट्नै गई। ब्रह्मै ज्ञान हुने रहन्छ जन तो ब्रह्मैमा स्थिर भई। ब्रह्मै इन्द्रियहरूको सुखमा आसक्ति जो छोड्दछन्। आत्मामा सुख शान्ति रूपी छ जौन सोही ती सुख पाउँछन्। ब्रह्मैमा इन्द्रियहरूको सुखमा आसक्ति जो छोड्दछन्। आत्मामा सुख शान्ति रूपी छ जौन सोही ती सुख पाउँछन्। जुन योगी जनको यसोरी हुन गो ब्रह्मैमा स्थिर मति सोही नाश नहुने अखण्ड सुखको आनन्द लेला अति। स्पर्शैका सब ब्रह्मा भोगहरू हुँदा पाएर फेर छुट्न नै। स्पर्शैका सब ब्रह्मा भोगहरू हुँदा पाएर फेर छुट्नु नै। दिन्छन् दुःख ती सब सके उनमा रम्दैन पण्डित कुनै। जो देहै रहँदै सहन्छ यही सब वेग काम क्रोधले हुने। जो देहै रहँदै सहन्छ यही सब वेग काम क्रोधले हुने। त्यो योगी जन हो सुखी जन पनि त्यही मात्र हो जानिने। भित्रै रम्दछ भित्र देख्दछ फग सुख भित्रकै लिन्छ जो। ब्रह्मै ज्ञान भई शान्त ब्रह्मा पदमा योगी पुगी जान्छ तो। दूतै भाव छुटी ब्रह्मा मन धरी सबको हितैषी भई। द्वैतै भाव छुटी ब्रह्ममा मन धरी सबको हितैषी भई। भेट्छन् शान्त ती ब्रह्मलाई ऋषिगण सब पाप छुट्नै गई। जसको चित्तमा कुभाव सब छुटी आफ्ना बसैमा भयो। भोगको चाह र क्रोध छैन जसमा आत्मा चिनेको छ जो। योगी त्यसरितको जौन हुन गयो त्यसका निमित्तै यहाँ।
ब्रह्मै शान्त पार्दै रही वरिपरि प्राप्तै छ सबरीत महा। योगी त्यसरीतको जौन हुन गयो त्यसका निमित्तै यहाँ। ब्रह्मै शान्त पार्दै रही वरिपरि प्राप्तै छ सबरीत महा। ब्रह्मामै छोड्दी ब्रह्मा स्पर्श नगरै मौका बिचैमा धरी। ब्रह्मामै छोडिदी ब्रह्मा स्पर्श नगरी मौका बिचैमा धरी। नाकैभित्र अपान प्राणसम्म भई चल्ने समेतको गरी। नाकैभित्र अपान प्राणसम्म भई चल्ने समेतको गरी। इच्छा क्रोध भए छोडी राख बसमा मन बुद्धि सब इन्द्रियै। मोक्षैमा जब लीन रहन्छ मुनि जो मुक्तै सदा जान त्यही। इच्छा क्रोध भए छोडी राखी बसमा मन बुद्धि सब इन्द्रियै। मोक्षैमा जब लीन रहन्छ मुनि जो मुक्तै सदा जान्छ त्यही। यज्ञैको तपको सुफल गरिदिने सबको महेश्वर पनि। प्राणी छन् जति यो सबै जगतभर भित्रै ती सबको भनी। तत्त्वै बात सबै बुझेर जसले जान्ला मलाई यहाँ। प्राप्तै गर्दछ शान्तिको पद उही चित्तै दिमै महा। लौ परमेश्वर। अब श्रीमद्भगवद्गीता छैटौं अध्याय। लाग्नुभो हरि भन्न कर्म फलमा आसक्ति छोडिदिई। जुन जनले गरिलिन्छ कर्म बढिया कर्तव्य जानिली। सन्यासी जन तो ठहर छ उही योगी समेत हो यहाँ। होला यज्ञ र कर्म छोड्दी फगत त्यागी र योगी कहाँ। सन्यासी जन तो ठहर छ उही योगी समेत हो यहाँ। होला यज्ञ र कर्म छोड्दी फगत त्यागी र योगी कहाँ। सन्यास जसकन भन्दछन् बुझ सके त्यो कर्म योग हो भनी। भोगको आश नछोडी हुन्न जन कुनै योगी अवश्यै पनि। योग साधन मुनि त्यही कहिन्छ जसले गर्ला सुकर्मै जति। त्यही योग सिद्ध हुने कहिन्छ जसको मन शान्त भइगयो अति। योग साध्ने मुनि त्यही कहिन्छ जसले गर्ला सुकर्मै जति। त्यही योग सिद्ध हुने कहिन्छ जसको मन शान्त भइगयो अति। जहिले इन्द्रियका सबै सुखहरू खोज्दैन मनले यहाँ। आसक्तै जब हुन्न कर्म नियमित गर्दै रहेको महा। त्यस रीतले सुख कामना विषयको जसको छुट्यो सब जसै। सिधै योग गरिलिने भनी यहाँ त्यसलाई भन्छन् तसै। आफै आफ्नो गरी लिउन् जनहरू उद्धार जतनले गरी। आफूलाई अन्धोतर्फ हुन दिनु ठिक छैन कुनै घरी। आफै आफ्नो गरी लिउन जनहरू उद्धार जतनले गरी। आफूलाई उँधोतर्फ हुन दिनु ठिक छैन कुनै घरी।
आफ्नो मित्र छ आफू नै असलमा प्रत्येक जनको यहाँ। त्यही रितले गरी आफ्नो शत्रु छ स्वयं आफै ठुलो सब महा। आफ्नो मनकन आफूले वशमा जो राख्छ शान्तै गरी। आफ्नै त्यो मन हुन्छ हित गरी लिने त्यसलाई मित्रै सरी। आफ्नो मन वशमा नराखिकन जो स्वच्छन्द छोड्ला यहाँ। त्यसको त्यो मन शत्रु झैँ हुन गई लाग्ला खराबी महा। आफ्नो मनकन आफूले वशमा जो राख्छ शान्तै गरी। आफ्नै त्यो मन हुन्छ हित गरी लिने त्यसलाई मित्रै सरी। आफ्नो मन वशमा नराखिकन जो स्वच्छन्द छोड्ला यहाँ। त्यसको त्यो मन शत्रु झैँ हुन गई लाग्ला खराबी महा। शीतोष्णै सुख दुःख मान अपमान कुनै आफूलाई भई। हर्षै शोक सब छोडिदिन्छ समता जो राख्ने भई गई। शान्तै खुब हुन गई यसोरी जसले मन आफ्नो जित्यो भयो। शीतोष्णै सुख दुःख मान अपमान कयौँ आफूलाई भई। हर्षै शोक सब छोडिदिन्छ समता जो राख्ने भई गई। शान्तै खुब हुन गई यसोरी जसले मन आफ्नो जितो भयो। कर्मै बन्धन तोडी तो जन परमात्मैमा गई गयो। सशास्त्रै ज्ञान अनुभव भएर जसको सन्तोष छ मनमा अति। जसको जीव विकार रहेछ वशमा भई इन्द्रिय गण जति। जो मान्ने छ सुवर्ण पत्थर धुलो एकै समान मनमा। त्यस्तो हुन्छ जौन कहिन्छ सबले त्यो योग्य योगी यहाँ। आफ्ना बान्धव शत्रु मित्र र स्वाद मध्यस्थका फेर अरू। देशी साधु तटस्थ दुष्ट यदि हुन् चाहे कुनै जनहरू। आत्मा जान्दछ जो समान ती सबको त्यो मानिसै श्रेष्ठ हो। देहैको अभिमान नराखिकन कुनै गर्नेछ कर्तव्य तो। देहै इन्द्रिय मन जितेर सब आश सुख भोगको छोडिदी। देहै इन्द्रिय मन जितेर सब आश सुख भोगको छोडिदी। एक्लै आफू फगत रही स्थिर भई एकान्त पारिली। छोडी सङ्ग्रह योग विघ्न गर्ने योगी बराबर यहाँ। आत्मैमा लगी जीव जोडी लिनको लाग्नु प्रयत्नै महा। शुद्धै ठाउँमा न नीच न त उचो आसन जमाइली। शुद्धै ठाउँमा न नीच न त उचो आसन जमाइली। पहिले कुश मृग चर्म त्यस उपर फेर वस्त्रै बिछाइदी। सोही आसनका उपर बसी एकाग्र मनमा धरी। शुद्धै जीवकन गर्न योग गरी लिउँ जितेन्द्रिय बस गरी। सोझो गर्दन देह शरीरहरू गरी राखेर सुस्थिर तै। हेरी नाक उपर नजर अरू तर फेर्दै नफेरी कहीँ। मन रोकी डर छोडी शान्त हुन गई मैमाथि चित्तै दी। ब्रह्मचार्य धरेर योग गरिरहोस् मेरै भरोसाली।
शुद्धै जीवकन गर्न योग गरी लिउन् जितेन्द्रिय बस गरी। सोझो गर्दन देह शिरहरू गरी राखेर सुस्थिर तै। हेरी नाक उपर नजर अरू तर फेर्दै नफेरी कहीँ। मन रोकी डर छोडी शान्त हुन गई मैमाथि चित्तै दिई। ब्रह्मचार्य धरेर योग गरिरहोस् मेरै भरोसाली। त्यस्ता रीतसित आफ्नो मन कन यहाँ आफ्नो अधीनमा धरी। आफ्नो जीवकन राख्छ जुन जन सदा आत्मैमा योग गरी। मोक्षै रूपी ममै गएर जुट्दा आनन्द जो मिल्नु हो। त्यस्तो उत्तम शान्ति पाइरहने योगी उही नै भयो। त्यस्ता रीतसित आफ्नो मन कन यहाँ आफ्नो अधीनमा धरी। आफ्नो जीवकन राख्छ जुन जन सदा आत्मैमा योग गरी। मोक्षै रूपी ममै गएर जुट्दा आनन्द जो मिल्नु हो। त्यस्तो उत्तम शान्ति पाइरहने योगी उही नै भयो। धेरै खाइलिने होस् कि अथवा जन कम्ती खाने होस्, जाग्रत धेर रहने होस् कि अथवा निन्द्रामा धेर रहोस्, यस्तो आदत राख्ने भई पनि योग गर्न लाग्ने छ जो। योग गर्ने न त त्यो ठहर्दछ सके सिधै न त हुन्छ तो। निन्द्रामा रहने होस् कि अथवा जाग्रत हुने भई यहाँ, खान पिनमा रहने होस् कि अथवा कामकाज बिहारैमा गर्ने छन् कम धेर हुनै नदी जो राखी नियम ठिक जति। खानपिनमा रहने होस् कि अथवा कामकाज बिहारैमा गर्ने छन् कम धेर हुनै नदी जो राखी नियम ठिक जति। तिनको छुट्दछ योगले सकल दुःख योगमा हुनै गई गति। बसमा भइकन मन ठहर्दछ जसै आत्मैमा स्थिर रही। योग युक्तै तब तो कहिन्छ अभिलाष सम्पूर्ण भोगको गई। बसमा भइकन मन ठहर्द जसै आत्मैमा स्थिर रही। योग युक्तै तब तो कहिन्छ अभिलाष सम्पूर्ण भोगको गई। बत्ती निश्चल हुन्छ वायु नचल्ने जस्तै उसैका सरी। योगी हुन कहिने अचल मन भए आत्मैमा योग गरी। बत्ती निश्चल हुन्छ वायु नचले जस्तै उसैका सरी। योगी हुन कहिने अचल मन भए आत्मैमा योग गरी। जहिले रमदम छ चित्त काहीँ नहटी योगैमा रोकी। जहिले रम्दछ चित्त काहीँ नहटी योगैमा रोकी। आफैमा हुन जान्छ मग्न पनि आत्मा जसै देखी। भ्रमै होइन ज्ञानले बुझिलिने अत्यन्त सुख जोन हो। त्यो सुखको अनुभव भई जब रह्यो ज्ञानले रहित हुन तो। भ्रमै होइन ज्ञानले बुझिलिने अत्यन्त सुख जौन हो। त्यो सुखको अनुभव भई जब रह्यो ज्ञानले रहित हुन्न तो। जुन प्राप्तै भई लाभ कयौँ अरू अधि मान्दैन त्यसको पनि। जसमा स्थिर हुन गई हुँदैन विचलित कस्तै ठुलो दुःख परी।
दुःख हर्ने भई योग नाम छ जसको, त्यही योग जानी यहाँ। गर्नै निश्चय पर्छ हुन्छ जनले औताउनै त्यसमा। गर्नै निश्चय पर्छ हुन्छ जनले औताउनै त्यसमा। भोग गर्नै मनमै हुने जति यहाँ सब कामना छोडिदी। भोग गर्ने मनमै हुने जति यहाँ सब कामना छोडिदी। मनले सबतिरबाट इन्द्रिय सबै वशमा गराइली। आत्मैमा रहने गराइकन मन चिन्ता सबै छोडिदिनु। धैर्य लिकन बुद्धिले क्रमशले सुख शान्ति सुखुस भई हुनु। धैर्य लिकन बुद्धिले क्रमशले सुख शान्ति खुस भई हुनु। यो मन जान्छ जता स्थिर नभई चञ्चल हुनाले यहाँ, त्यही त्यहीबाट खिचेर कायम गरी स्थिर राख्नु आत्मैमा। यो मन जान्छ जता जता स्थिर नभई चञ्चल हुनाले यहाँ, त्यही त्यहीबाट खिचेर कायम गरी स्थिर राख्नु आत्मैमा। जुन योगी सुख कामना नगरी कुनै मन शान्तिमा ल्याउला, निर्मल भइकन ब्रह्ममा पुगी उही उत्तम सुखै पाउला। आत्मैमा मन नित्य राखी यसरी सब पाप छुट्नै गई। योगी खुब सुख पाउनेछ सहजै भेट ब्रह्माका सँग भई। सबमा ब्रह्मा समान भएर रहने योगयुक्तै भई देख्छ जो। आफैमा अरू सब र आफू सबमा देख्ने हुनै जान्छ तो। मैलाई सब ठाउँमा सब ममा देख्ने हुनै जान्छ जो। त्यस्तो देखि न त भिन्नको म छु न त मैदेखि तो भिन्न हो। मैलाई सब ठाउँ जाई भजला जसले नली भेद रति। त्यसदेखि न त भिन्नको म छु न त मैदेखि तो भिन्न हो। मैलाई सब ठाउँ जाई भजला जसले नली भेद रति। त्यो योगमा व्यवहार सब गरी पनि राख्ने छ मेरै गति। हे अर्जुन, सबलाई दुःख सुख हुने आफै समान जानी जो। सर्वत्रै समदेख्छ उत्तम बहुत योगी ठहर्ने छ तो। आज्ञा त्यसरी तको ता प्रभुजीको सुन्दा भए ते जसै। हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। सबलाई सम जानी प्राप्त गर्ने जुन योग आज्ञा भयो। चञ्चल यो मन टिक्नु देख्दिन म त त्यस योगमा हे प्रभु। ग्रस्तै पारिदिने कठोर बलवान चञ्चल मनै जो न हो। वायु रोक्नु समान मान्दछु कठिन बस गर्न त्यही मन प्रभु। बिन्ती अर्जुनको सुनेर हरिले भन्नुभयो तो घरी, साँच्चै हो मनलाई रोक्न छ कठिन चञ्चल हुनाले घरी। योगाभ्यास गरेर तुच्छ बुझी भो वैराग्य लिन्छन् जति, तिनको कायममा हुनेछ मन तो हे द्रौपदीका पति। मेरो मत छ कि आफ्नो मन वशमा गर्नै नसक्ने छ जो, त्यस्तो मानिसले त पाइलिनु यो गाह्रो हुने नै भयो।
जसको मन वशमा छ योग गरी लिने जो लाग्छ यत्नै महा। त्यो जन आफ्नो उपायले सहज योग गर्नै छ प्राप्तै यहाँ। आज्ञा त्यस्ता प्रकारको सुनिकन हरिको पार्थले ताई फेरि। यो सोधे हात जोरी उही बखतमा कृष्णजीतर्फ हेरी। श्रद्धाले युक्तका जन हुन नसकी प्रयास सिद्धि योगको नपाई। योगदेखि चित्त हट्दा कौन गतिमा हे प्रभु पर्छ जाई। मोहै भई ब्रह्मा मार्गै धरी लिन्न नसकी मेघ फाट्ने समान भई। हे नाथ मोक्षै र लोकको सुख नमिली ती के भो भ्रष्ट हुन्छन् दुवै गई। मेरा शङ्ख हजुरले हरिदिनु छ उचित नाथ बाहेक अर्को सक्दैनन् हर्न शङ्का सुनिसकी ती कुरा लाग्नुभयो भन्न नाथ यो। मेरा शङ्ख हजुरले हरिदिनु छ उचित नाथ बाहेक अर्को सक्दैनन् हर्न शङ्का सुनिसकी ती कुरा लाग्नुभयो भन्न नाथ यो। त्यसको दुर्गति हुन्न गर्दछ यहाँ कल्याण हुने कर्म जो। यसको लोकमा परलोकमा पनि सके नष्टै हुने छैन त्यो। त्यो योग भ्रष्ट हुने अनेक समय त कुनै पुण्य लोकमा रही। धार्मिक कुनै धनवानका घरमा फेर जन्मले लागई। जो योगी भई बुद्धिमान छ अथवा त्यसकै गई कुलमा अर्को जन्म लिनेछ जान जसको भ्रष्टै भयो योग यहाँ। योग गर्नै जनहरूका कुलमा त्यस रीतले भई गति। यस लोकमा नरजन्म पाउनु पनि दुर्लभ कुरो हो अति। जसका छुट्दछ देह अन्त्य समय कुयौँ दिन तलक योग गरी। जसका छुट्दछ देह अन्त्य समय कुनै दिन तलक योग गरी। योगीका कुलमा गएर उसले फेर देह अर्को धरी। प्राप्तै बुद्धि गरेर पूर्व जुनीको हे पार्थ फेरि तहाँ त्यो योग सिद्ध गरौँ भनेर बहुतै लाग्ला प्रयत्नै महा। पूर्वाभ्यास भएर बस भई पनि यो गर्छ त्यो बारम्बार। पूर्व अभ्यास भएर बस भई पनि योग गर्छ त्यो बार बार। योग जान्ने मन होस् तथापि परिणाम वेदोक्तको हुन्छ पार। योग अभ्यास अनेक जन्म गर्ने यत्नै गरी खुब यहाँ। सिधै योग गरेर पाप छुटी सब पुग्ला परमपद महा। ज्ञानी जन यदि होस् तपी यदि हवोस् होस् कर्मकाण्डी कुनै। ज्ञानी जन यदि होस् तपी यदि हवोस् होस् कर्मकाण्डी कुनै। योगी ती सबमा छ श्रेष्ठ गर योग हे पार्थ योगी हुनै। मैमा चित्त लगाई भक्ति गरी जो भज्ला मलाई यहाँ। त्यो योगी कन मानिलिन्छु म ठुलो योगीहरू सबमा। लौ परमेश्वर छैटौँ अध्याय यहीँ समाप्त हुन्छ। यसै गरी अब श्रीमद्भगवद्गीता सप्तम अध्याय क्रमशः पाठ गर्न अर्को अध्यायमा आउनेछु। आजलाई यहीँ समाप्त गर्दछु। श्रीमद्भगवद्गीता सप्तम अध्याय प्रारब्ध गर्दछु।
आज्ञा भो हरिको महिमा मन दिई मेरै भरोसाली। योगाभ्यास गरी लिएर रहँदा सन्देह छाडिदिई। जान्ने छौ तिमीले मलाई जसरी सबमा रहेको यहाँ। हे अर्जुन सुन त्यो म भन्दछु सबै एकाग्र भई मन महा। भन्छु ज्ञान अनुभव समेत म अहिले सम्पूर्ण विस्तार गरी। जुन जानी लिई फेर रहन्न बुझ्ने कयौँ बाँकी यो लोकभरि। हजारौँ जन्ममा कुनै गरी लिन यो यत्न सिद्धै हुने। तीमध्ये पनि तत्त्वले म कनता कुनै हुन्छ जानी लिने। आकाश अग्नि जलै र वायु पृथ्वी प्रज्ञा अहङ्कार मन। भिन्नै भिन्न प्रकारका प्रकृति आठ मेरा नै हेरु हुन। क्षुद्रै आठै सिवाय फेर प्रकृति एक मेरै जीव हुन् बडा। हे अर्जुन बुझ यो जगत ती सबले राखी लिएको खडा। सब प्राणी बुझ यी दुवै प्रकृतिले बन्नै गएका भनी। मै भित्रै हुन गई जगत सकल यो होला ममै लिन पनि। धागोमा मणि झैँ ममा जगत यो सब गाँसिएरै रही। हे कुन्ती सुत छैन कुनै पनि अरू भिन्नै मदेखि भई। मानिसमा पुरुषार्थ शब्द नभमा अहङ्कार सबै वेद महा। मानिसमा पुरुषार्थ शब्द नभमा ओमकार शब्दै वेदमा। मानिसमा पुरुषार्थ शब्द नभमा ओंकार सबै वेद महा। सूर्य चन्द्र विषय प्रकाश जलमा रस हुँ म हे वीर यहाँ। पृथ्वीमा म सुगन्ध जीवन पनि प्राणी सबैमा म हुँ। तप गर्नेहरूमा म हुँ तप पनि मै हुँ अग्निमा तेज हुँ। तप गर्नेहरूमा म हुँ तप पनि मै अग्निमा तेज हुँ। प्राणी छन् जति हे सखे ती सबको उत्पत्तिलाई यहाँ। कारण नित्य भई ठहर्दछु म बीज भन्ने बुझे मन महा। जो जो छन् जन बुद्धिमान ती सबमा मै बुद्धि हुँ भइदिने। तेजस्वीहरूमा प्रकाश म हुँदा सारा ती हुन् चम्कने। मनको सब सुख वासना विषयको आसक्ति छुट्नै गई। जो होला बलवानको बल यहाँ तो हो हुने मै भई। धर्मैदेखि विरुद्धको नहुन गई प्राणीहरूमा यहाँ। जो इच्छा हुन जान्छ हुन्छ ती सके मै भइदि तिनमा। सात्विक राजस तामसै भनी तीन गुणका विकारले हुने। सात्विक राजस तामसै भनी तीन गुणका विकारले हुने। संसारमा जति देह वस्तुहरू छन् नाना प्रकार मानिने। मेरै भित्र ती सब प्रकट हुन गए भन्ने बुझे मन महा। तिनका छैन म बसमा तर ती छन् मेरा बसैमा यहाँ। तिनका छैन म बसमा तर ती छन् मेरा बसैमा यहाँ। तीन गुणका उही देह वस्तुहरूमा मोहित हुनाले अति। निर्गुण नाशरहित मलाई दुनियाँ जानी लिँदैनन् रति।
माया तीन गुणयुक्त दुस्तर बहुत मेरो विचित्रै छ यो। यस मायाकन नागी तर्दछ उही मेरो शरण पर्छ जो। मायाले गरी ज्ञान नष्ट हुन गई भई राक्षसैको मती। पापी मूर्ख नराधर्मै शरणमा पर्दैन मेरो रति। ज्ञानी पण्डित ज्ञान खोज गर्ने धन चाहने मन महा। पुण्यवानहरू चारै नै जन सके बच्छन् मलाई यहाँ। नित्य योग अनन्य भक्ति गर्ने ज्ञानी ती चारमा छ बेस। तँ मेरो प्रिय हो म माथि पनि प्रेम तो राख्ने हो विशेष। बेस हुन ती सब ज्ञानवन्त मै हो मेरो मतैले यहाँ। आत्मैमा मन राखी टिक्दछ उही मेरो परमपद महा। योग अभ्यास गरी बहुत जन्म तक जन्मान्त गर्नै भई। जसले व्यापक वासुदेव सबमा देख्नेछन् ज्ञान भई गई। देहै वस्तुहरूमा नभुली कुनै मेरो शरण पर्छ जो। ज्ञानी जनहरूमा पनि उही अधिक दुर्लभ महात्मा भयो। आफ्नो आफ्नो स्वभाव माफिक यहाँ भोग गर्ने के मन भई। तो तो रीतसित कामनाहरू गरी सब ज्ञान छुट्नै गई। पुग्छन् ती अभिलाष जुन त्रले तो तो विधानै महा। धेरै जनहरू देवता कन पनि गर्छन् उपासन यहाँ। संसारी सुख भोगमा मन दिने जो जो ती हुन् भक्तजन। देउता जस जसको पूजा गरिलिने श्रद्धा यहाँ गर्दछन्। त्यस्ता ती सब भक्तिको उही उही देउताहरू सब महा। त्यो श्रद्धा रहने पनि अचलको मै पारिदिन्छु यहाँ। त्यो श्रद्धा हुन गई ती भक्तहरूले देउता उनैसँग महा। लाग्छन् भाकल गर्न सुख विषयको पाइलिने सब यहाँ। द्वारा मात्र ती देवता हुन गई मैबाट ती भक्तजन। आफ्ना ती सब कामनाहरू पनि प्राप्त यहाँ गर्दछन्। संसारी सुख जो छ तुच्छ उही भो खोज्ने ती मान्दै मती। संसारी सुख जो छ तुच्छ उही भो खोज्ने ती मान्दै मती। त्यस्तै फलहरू पाउँछन् नटिकी धेर अत्यन्तै हुने हुन् जति। त्यस्तै फलहरू पाउँछन् नटिकी धेर अन्त्यै हुने हुन् जति। गर्छन् पूजन देवता कन जौन ती देवतै पाउनन्। मेरा छन् जति भक्तहरू ती पनि मिल्नै ममा आउनन्। जसको नाश हुँदैन छैन जसका माफिक बडो कुनै अरू। तो मेरा नबुझी लिने हुन गई उत्तम प्रावैहरू। जसको नाश हुँदैन छैन जसका माफिक बडो कुनै अरू। तो मेरा नबुझी लिने हुन गई उत्तम प्रभावैहरू। देहैहरू नभई अगोचर छ जो त्यस्तो मलाई पनि। मूर्खै जनहरू मान्दछन् तर यहाँ दृश्य स्वरूपको भनी। मायाका म छु आडमा म सबका प्रत्यक्ष हुन्छु कहाँ। सोही कारण मूर्खहरू जति छन् सारा धरिद्रीमा।
मायाका म छु आडमा म सबका प्रत्यक्ष हुन्छु कहाँ। सोही कारण मूर्खहरू जति छन् सारा दरिद्री महा। कहिले नाश नहुने र जन्म नलिने जस्तो छ मेरो गति। त्यो मेरो गतिलाई सब तिनीहरू जानी लिँदैनन् रति। अहिले छन् जति जो भए अघि पनि होलान् पछि जो यहाँ। हे वीर ती सबले म जान्दछु पनि जान्नन् मलाई कहाँ। इच्छा द्वेष उठेर दुःख सुखमा मोहै हुने जो नहुन। हे वीर सृष्टि प्रपञ्चमा ती सब जीव त्यो मोहले फस्दछन्। जसका पाप यहाँ सबै छुटी गए सत्कर्मलाई गरी। हुन्नन् मोहित जौन दुःख सुख दुवै पर्नै गएको घरी। त्यस्ता शुद्ध हुनै र मोह नहुने मानिसहरू जो नहुन। एक दृढ भइकन राखी व्रतहरू तिनै मेरो भजन गर्दछन्। कयौँ कष्टै नहोस् जरा मरणको भन्ने विचारै गरी। कुनै कष्टै नहोस् जरा मरणको भन्ने विचारै गरी। यसले यत्न यहाँ बहुत गरी लिनन् मेरो शरणमा परी। सब कर्मैहरूलाई जान्नु र सबै अध्यात्म ज्ञानै पनि। जान्नै भइकन जान्दछन् तिनीहरू यस्तो छ भ्रमै भनी। जानी लिई अधियज्ञ फेरि अधिभूत जानेर फेरि यहाँ। जानी लिई अधिदैव जान्दछ जौन सब काम साथैमा। जानी लिई अघि यज्ञ फेरि अधिभूत जानेर फेरि यहाँ। जानी लिई अघि दैव जान्दछ जौन सब काम साथैमा। आत्मैमा मनलाई जोडिरहने त्यस्तो मनुष्य छ जो। प्राणको अन्त्य हुने बखत पनि यहाँ मैलाई सम्झन्छ त्यो। आत्मैमा मनलाई जोडिरहने त्यस्तो मनुष्य छ जो। प्राणैको अन्त्य हुने बखत पनि यहाँ मैलाई सम्झन्छ त्यो। लौ परमेश्वर भगवान गीता 7 अध्याय यहीँ समाप्त हुन्छ। क्रमशः अब 8 अध्यायमा आउनेछु। आजको लागि श्रीमद्भगवद्गीता पाठ यहीँ अन्त गर्दछु। जय श्री राम, जय श्री राम, जय श्री राम।